कञ्चनपुरमा सीमा मिचियो, वीरगञ्जका स्तम्भहरू भाँचिए अनि पूर्वका इलाम, ताप्लेजुङका अदुवा अलैँची निर्यातमा रोक लगाइयो। यस्ता समाचारहरू निरन्तर आउने गर्दछन्। भारतको यो व्यवहारबाट आजित नेपालीको मन राजनीतिक सम्बन्ध विस्तारले मात्र पूर्ति गर्दैन। मित्र फेर्न सकिएला तर छिमेक फेर्न सकिँदैन। यो भनाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत भन्ने गरेका छन्। उनकै भनाई सापटी लिने हो भने पनि नेपालको छिमेक परिवर्तन हुन सक्दैन। भारतसँग नेपालको दुई खाले सम्बन्ध छ, एक राजनीतिक र अर्को जनस्तरको। भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण राजनीतिक सम्बन्ध विस्तारमा केन्द्रित होला, तर आम जनताको भारतप्रतिको भावना परिवर्तन गर्न उसले आफ्नो व्यवहारमा परिवर्तन ल्याउन आवश्यक छ। नाकाबन्दीको पीडा सेलाउन नपाउँदै भारतले पछिल्ला केही दिनमा अदुवादेखि अम्लिसोको निर्यातमा गरेको अवरोध उसको नियत प्रस्ट्याउन काफी छ। अदुवा रोक्दा किसानमा देखिएको नैराश्यताले ठूलो आक्रोशको पहाड निर्माण गर्दै गर्दा उता कञ्चनपुरमा सडक निर्माणका क्रममा नेपाली भूमिमा आएर सडक निर्माणमा गरेको हस्तक्षेपले भारतको दृष्टिकोणप्रति विभिन्न प्रश्नहरू उठान गरेको छ। जनताको प्रत्यक्ष जीवनशैलीसँग सरोकार राख्ने विषयमा ज्यादती बढ्दा उता राजनीतिक दलका नेताहरू जनताको पीडा समाधान भन्दा पनि भारतकी विदेश मन्त्री सुषमा स्वराजको स्वागतार्थ तल्लीन छन्। तर पछिल्लो समय भारतको हेपा प्रवृत्तिको बारेमा राजनीतिक दलहरूले जानकारी गराउलान् भन्ने आशा कसैलाई पनि छैन। तर बिना कुनै एजेन्डा नेपाल आएकी स्वराजलाई सरकार गठन र नयाँ सरकारको विषयमा मात्रै छलफललाई केन्द्रित बनाउनुभन्दा सर्वसाधारणले भएको समस्यालाई समेत समाधान गर्न दलहरूले प्रमुख एजेन्डा बनाउनुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको रूपमा नेपाल आएकी स्वराजलाई भारतबाट भइरहेको हस्तक्षेपको बारेमा भावी सरकारले जानकारी पक्कै गराउनुपर्छ। यदि नेपालसँगको सम्बन्धमा साँच्चै सुधार ल्याउने भारतको चाहना हो भने सीमा मिच्ने, निर्यात आयातमा अप्ठ्यारो बनाउने प्रवृत्तिको अन्त्य गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।